प्रधानमन्त्री केपी शर्मा ओलीले छिट्टै चीनको भ्रमण गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले दुवै छिमेकीसँगको सम्बन्धलाई अझै सुमधुर र समृद्ध बनाउन आफूले भारतपछि छिट्टै चीनको भ्रमण गर्न लागेको बताएका हुन्। आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराउँदै उनले छिमेकी मुलुकसँगको सम्बन्ध विस्तारमा मात्रै सीमित हुन नचाहेको पनि स्पष्ट पारे। प्रधानमन्त्री ओलीले नेपालको परराष्ट्र नीति मित्रतामा आधारित हुने पनि स्मरण गराए।
हामीले हाम्रा छिमेकीहरूसँग, दुवै छिमेकीसँग, लगत्तैका दुईटा ठूला छिमेकी छन् हाम्रा, दुवैसँग सुमधुर र सुदृढ पारस्परिक विश्वास र भरपर्दो सम्बन्ध कायम गर्छौँ। यसपछि भर्सक छिट्टै म चीन भ्रमणमा पनि जान्छु। यसको अर्थ हामी दुईटा छिमेकीमै मात्रै अन्तर्राष्ट्रिय सम्बन्धलाई सीमित गर्छौँ होइन, विश्व सम्बन्धप्रति अब आजको जमानामा हामी जस्तो मझौला देश साह्रै सानो हौँ भनेर हीन ग्रन्थ पारेर बस्नुपर्ने आवश्यकता छैन। हामीले असाधारण उपलब्धिहरू गरेका छौँ। यस बीचमा हामीले जस्ता परिस्थितिको सामना गर्यौं, त्यस परिस्थितिमा जुन असाधारण उपलब्धि हासिल गरेका छौँ, ती उपलब्धि र अब हामी जता जान खोजेका छौँ त्यो बाटो, ती हाम्रा आकांक्षा हामी दुनियाँसँग हिस्सेदारी पनि गर्छौँ, मद्दत पनि लिन्छौँ, सहकार्य पनि गर्छौँ र अगाडि बढ्छौँ। हामी विश्व शान्तिको पक्षमा, निशस्त्रीकरणको पक्षमा, समृद्धिको पक्षमा छौँ, विकासको पक्षमा छौँ।
प्रधानमन्त्री ओलीले नेपालले छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गर्ने पनि बताएका छन्।
सबैलाई थाहा छ 14मा र त्यसभन्दा इन्टरल्युडहरू चाहिए। यसरी सेप्टेम्बर भन्ने शब्द राखेका छौँ।